संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय जो यसको एउटा सम्बन्धित मन्त्रालय पनि हो, तालुकदार मन्त्रालय पनि हो, यसलाई कसरी व्यवस्थित गर्ने होला भनेर एकपटक हामीले केही दिन अगाडि हाम्रै मन्त्रालयको कार्यकक्षमा मन्त्रालयको पदाधिकारीहरू, त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, गुठी संस्थानका प्रतिनिधिहरू, पुरातत्व विभागका महानिर्देशक, साथै प्रदेश सरकारका प्रतिनिधि समेत बसेर हामीले एउटा छलफल गऱ्यौँ। अहिले नेपाल सरकारको एउटा दृष्टिकोण पनि छ र विशेष गरिकन मैले यो मन्त्रालयमा आएपछि हामी जब तीन तहको एउटा संवैधानिक व्यवस्थामा गएका छौँ भने कुनै पनि काम गर्दा तिनै तहको प्रतिनिधित्व होस्, तिनै तहको भूमिका होस् र तिनै तहले यसलाई समन्वय पनि गरौँ। त्यसले गर्दा सबैमा एउटा अपनत्व पनि हुन्छ, सबैमा एउटा सामूहिक भावना पनि हुन्छ भनिकन हामीले त्यो अभ्यास अगाडि बढाउन खोजिरहेका छौँ। र आज नेपाल सरकारको यही भाद्र 20 गते बसेको मन्त्रिपरिषदको बैठकले इन्द्रजात्रा पर्व संरक्षण अक्षय कोष स्थापना गर्ने सम्बन्धमा निर्णय गरेको छ। त्यो प्रस्ताव हामीले हाम्रो मन्त्रालयबाट, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट अगाडि बढाएका हौँ। त्यसको उद्देश्य अघि पनि मैले यहाँहरूलाई भने, काठमाडौँ उपत्यकाभित्रका विभिन्न जात्रा पर्वहरूमध्ये पनि अझ विशेष महत्त्व राख्ने इन्द्रजात्रा, जहाँ स्वयं राष्ट्रपतिज्यूको गरिमामय उपस्थिति हुने गरेको छ, त्यसको ऐतिहासिकता छ। त्यसकारणले त्यसलाई विशेष ढङ्गले प्राथमिकतामा राख्नुपर्छ भनिकन हामीले इन्द्रजात्रा पर्व संरक्षण अक्षय कोष बनाउँ। किनभने त्यहाँ नेपाल सरकारले विभिन्न शीर्षकमा, प्रदेशले, महानगरपालिकाले, गुठी संस्थानले विभिन्न शीर्षकमा आवश्यक खर्चको व्यवस्थापन पनि गर्दै आएको छ।
अक्षय कोषमा।
फेरि काठमाडौँ महानगरपालिका नै भएकोले सम्पूर्ण जिम्मेवारी हामी लिन तयार छौँ। अहिले पनि हामीले काठमाडौँभित्र रहेका धेरै जस्तो जात्रा चाडपर्व मात्र होइन, सबै जस्तो जात्रा चाडपर्वलाई व्यवस्थित गर्नको लागि काठमाडौँ महानगरपालिका केन्द्र र वडा कार्यालय सबै नै आफ्नो ठाउँमा क्रियाशील छन्। सबैले आफ्नो ठाउँमा चल्ने जात्रा चाडपर्वलाई व्यवस्थित गर्नको लागि आवश्यक समन्वयकारी भूमिका पनि खेलिरहेको छ। यसै सन्दर्भमा काठमाडौँमा चल्ने विभिन्न जात्रा चाडपर्वमध्ये एउटा यो चाहिँ ऐतिहासिक जात्रा हो। ऐतिहासिक जात्रा हो इन्द्र जात्रा, येँयाः पनि हामी भन्छौँ। येँयाः भनेको पनि काठमाडौँ महानगरपालिकाको ठुलो जिम्मेवारी पनि रहेको हुनाले अहिले पनि हामीले ठुलो हिस्सा ओगट्न तयार पनि भएका छौँ। र नगरलाई पनि सङ्घीय सरकारले देशैभरको लागि हेर्नुपर्छ, प्रदेश सरकारले सिङ्गो प्रदेशलाई हेर्नुपर्छ भने स्थानीय सरकारले काठमाडौँ महानगरपालिकालाई भित्र रहेका सम्पूर्ण चाडपर्वलाई हेर्छ।